गरेछौँ भने बिजनेस चलिरहँदा हामीलाई अझै उत्साह लाग्छ, अझै चलोस् अझै चलोस् भन्ने लाग्छ। खेतीपाती गरिरहेछौँ भने अझै फलोस् अझै फलोस् भन्ने लाग्छ। हामी समृद्धि नै खोज्छौँ, हामी सुख नै खोज्छौँ, हामी अझै वृद्धि नै हुन खोज्छौँ, राइट? एकदम राम्रो कुरो हो। तर समस्या आउँदै गर्दा नि अनि त्यति बेला त्यो अघिसम्म जोसिएको मान्छे पछि हट्न सुरु गर्छ। हेर्नुहोस् है त, येहू जस्तो क्या पहिलो राजा 9 अध्यायमा त्यहाँ येहू भन्ने व्यक्तिलाई चाहिँ के गरेको छ त, अभिषेक भएको छ। जुन चाहिँ एलियाले गर्न नसकेको काम, एलिसाले गर्न नसकेको काम चाहिँ यरोबामका परिवारलाई, आहाबका परिवारलाई, इजबेलका परिवारलाई मार्नको निम्ति चाहिँ, नष्ट गर्नको निम्ति चाहिँ, त्यो पापहरूलाई सखाप गर्नको निम्ति चाहिँ परमेश्वरले एलियालाई चुन्नु भएको थियो, एलिसालाई चुन्नु भएको थियो, त्यो विभिन्न अगमवक्ताहरूलाई चुन्नु भएको थियो। तर पछि उनीहरू भागे। तर पछि गएर येहूलाई चुनेको त येहूले सबैलाई नष्ट पार्यो। उसले भन्दैछ, आओ हेर मेरो जोस हेर, परमप्रभुको निम्ति म कति जोसिलो छु। उसले जोस पनि देखाउँदैछ। तर जब उसमा पछि गएर हेऱ्यौँ भने उसले सबै नष्ट पार्यो। बालको अगमवक्तालाई उसले सखप पार्यो, इजबेलको घरानालाई जुन मन्त्र तन्त्र टुनामुना गर्ने स्त्रीहरूलाई पनि उसले सखप पार्यो। हेर्नुहोस् है त, सबैलाई मार्यो उसले। बालका त डुङ्गाहरू भत्काइदियो है, टुक्रा टुक्रा पार्यो, मूर्तिहरूलाई छिनबिन बनाइदियो, सबै कुराहरूलाई भत्काइदियो, जुन चाहिँ पापको कुराहरू, श्रापको कुराहरू तोडिदियो। तर पछि गएर चाहिँ यो फेरि परमेश्वरको वचनले भन्दैछ कि येहू परमप्रभुको के भन्छ व्यवस्थामा अथवा वचनमा होसियार भएनन् कि पिता पुर्खाहरूले गरेको पापलाई त्यागेनन् भनेको छ। हेर्नुहोस् है त, त्यही भएर सुरुभन्दा के भन्छ अन्तिम चाहिँ बेटर हुनुपर्छ। हालेलुया। सबै कुरो सुरुमा तितो भएर बरु अन्तिममा मिठो हौ, तर सुरुमा मिठो भएर अन्तिममा नमिठो भयो भने तपाईँले हामीले नि चक्लेट खान दामी हुन्छ नि, तर अन्तिममा तितो भएर मुखमा हाल्यो भने तितो भएर हुन्छ पछिसम्म नि। त्यसले चाहिँ पछिसम्म फल्नु पर्ने ल्याउँछ। त्यही भएको कारणले तपाईँ र हामीमा यदि अझै पनि मनमुटाव छ, अझै पनि झैझगडा छ, अझै पनि नराम्रो कुरा छ भने त्यागौँ, पछि गएर पछुताउनु भन्दा। किनभने यो त्याग्नै पर्ने, गर्नै पर्ने कुरो हो क्या। पछि गएर पछुताउनु भन्दा अहिले नै हामी जब गर्छौँ नि, अनि त्यति बेला चाहिँ परमेश्वरको महिमा, परमेश्वरको योजना चाहिँ पुरा हुन सुरु गर्छ। हालेलुया। जसरी योसेफले जसरी दाजुभाइलाई भेट्दैछ, भेटिसकेपछि नै उसले दाजुभाइलाई प्रेम देखाउँदैछ, माया देखाउँदैछ। हालेलुया। क्षमा दिँदैछ। हालेलुया। आज त्यो हृदय तपाईँ हामी हुनुपर्छ। त्यति बेला चाहिँ प्रभुले हाम्रो जीवनमा प्रभुको योजना पुरा गर्नुहुन्छ। त्यही भएर दुःख कष्ट आउँछ। दुःख कष्ट चाहिँ नि समस्या होइन, दुःख कष्ट चाहिँ मानिसको एउटा भाग हो। संसारमा जिउँदै गर्दा तपाईँमा हामीमा हुनुपर्ने एउटा के भन्छ एउटा भाग मात्र हो दुःख कष्ट भनेको चाहिँ। यो चाहिँ अन्तिम होइन, तर अन्तिम चाहिँ परमेश्वरको योजना पुरा गर्नु चाहिँ अन्तिम हो। जसरी योसेफले परमेश्वरको योजना पुरा गरे। हालेलुया। आज तपाईँ र हामी पनि त्यस्तो व्यक्ति बन्यौँ, योसेफ जस्तो, अब्राहम जस्तो, मोशा जस्तो, दाउद जस्तो मनले रित्तिँदै खाएको व्यक्ति बन्यौँ। त्यति बेला चाहिँ प्रभुले हाम्रो जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। आमेन।